सुत्केरी व्यथा लागेर छटपटी रहेका एक आमालाई महिला प्रहरीले यसरी बचाएको छ ताकि नेपाल प्रहरीकै चौतर्फी चर्चा भइरहेको छ। उनले आफ्नो सिंगो संगठनको शिर पनि उच्च बनाएको छ। घटना कैलालीको हो। कैलालीमा एक जवान प्रहरीले यसरी उद्धार गरेको छ। उनको उद्धारपछि आमा र छोरा दुवैको ज्यान बच्न मात्र सफल भएको छैन। नेपाल प्रहरी सधैँ राष्ट्र र जनता र सेवामा सदैव समर्पित छ भन्ने कुरालाई प्रस्ट्याएको छ। कैलालीको अख्तियारमा रहेको बसन्तपुरको टोलमा एका बिहान एउटा फरक घटना घट्छ। गर्भवती महिला सुत्केरी बेथाले च्यापेर अस्पताल जानको लागि छटपटाइरहेको हुन्छ, तर बाटोमा बेथाले च्यापेर छटपटिन थालेपछि उनलाई कसैले पनि उद्धार गरेको देखिन्न। उनको पीडा छुट्टै थियो, तर बाटोमा ती बेथा लागेका महिलालाई भने सबैले रमितेर मुखदर्शक बनेर हेरे, तर कसैले उद्धारको लागि पहल गरेन। त्यसै बीचमा त्यहाँ नजिकै रहेको प्रहरीमा फोन जान्छ। फोनमा भनिन्छ, एकजना महिला छटपटी रहेको छ, तपाईहरू आएर उद्धार गरिदिनु पर्यो। उनको मानसिक सन्तुलन पनि ठिक छैन कि भन्ने जस्तो तर्कसहितको त्यहाँ समाचार गएको प्रहरी जवानले बताएका छन्, जति बेला उनले उद्धार गरिरहेका थिए। त्यसै बखतमा प्रहरी जवान आइपुग्छ अनि उनलाई सबैजनाले हेरिरहेको दृश्यले उनको मन भावुक हुन्छ। एक्कासी उनले ती महिलालाई सहयोग गर्न थाल्छ। उनी भन्छन्, अस्पताल जानको लागि बाटोमा हिँड्दा हिँड्दै बेथाले च्यापेपछि उनी छटपटाएर रोगमा ढलिरहेका थिए। एक्लै डेरामा बस्दै आएका ती महिला श्रीमान रोजगारको लागि भारत गएको बताएका छन्। स्थानीयले तत्काल प्रहरीलाई खबर गर्यो। नजिकै प्रहरी बेटमा प्रहरी जवान चन्द्रिका देउबा घटनास्थल पुगेको बताउँछन्। उनीसँग एकजना पुरुष प्रहरी पनि गएको र पुरुषले छुन नमिल्ने भएपछि आफैले प्रहरीको वर्दी लगाएरै उनको उद्धार गरेको बताउँछन्। आफूलाई त्यति धेरै ज्ञान नभएकोले स्थानीयले जे जे भन्छ आफूले त्यही त्यही मानेर उनलाई अन्ततः सफलतापूर्वक सुत्केरी सँगसँगै शिशुको पनि उद्धार गरेको उनको भनाइरहेको छ। छटपटाइरहँदा त्यहाँ हेर्ने दर्शक धेरै थिए। सबैले मोबाइल हेरेर कसैले छुने आँट समेत गरेन। उनलाई छुँदा रोक लाग्ने र मानसिक सन्तुलन ठिक नभएको कारणले कसैले पनि उनलाई सुहार सिसार गर्न नखोजेको उनको भनाइरहेको छ। तर उनले आफूले आफ्नो दायित्व, कर्तव्य र विशेष गरी आमा भएको हिसाबले एउटा बच्चा जन्माएर उनलाई यो संसार देखाउनु पर्छ भन्नेमा उनी अडिग रहेर उनले यो सेवा गरेको बताउँछन्। देउबाले भनिन्, सेवा गर्न पाउँदा प्रहरी जवानमा खाएको जागिरप्रति आफू निकै गर्वन्वित छु। म गर्व गरेर काम गरिरहेको छु। अहिले उनको यो मानवीय सेवा र समर्पणमा सबैले तारिफ गरिरहेको देख्न सकिन्छ। साँच्चीकै यस्तो बेला प्रहरीले मात्र होइन, हर कोहीले सहयोग गर्नुपर्ने उनी एउटा उदाहरणीय महिला बनेका छन्। प्रहरी हाम्रो साथी भन्ने वाक्य केवल नारामा मात्र होइन, व्यवहारमा पनि यति बेला ती महिला जवान प्रहरीले गरेको कामले भनी यति बेला प्रमाणित भइसकेको छ। तपाई यी महिला दिदीलाई के भन्नुहुन्छ? प्रहरी जवानको लागि एक लाइक अवश्य गर्नुहोला।